नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आजको यो विशेष भिडियोमा मैले तपाईहरुलाई यो डिमान्ड र सप्लाई, मार्केट भनेको के हो त भन्दा एउटा डिमान्ड र सप्लाईको खेल हो हैन। त्यो डिमान्ड र सप्लाई कसरी हुन्छ त हैन, कुन कुन रेन्जमा डिमान्ड क्रिएट हुन्छ अथवा कुनै पनि स्टकको माग हुन्छ र कुन कुन एरियामा चाहिँ सप्लाई हुन्छ त, अथवा त्यहाँबाट चाहिँ मार्केटमा सेलिङ आउँछ, त्यो कम्पनीको प्राइसमा सेलिङ प्रेसर आउँछ भन्ने कुराहरू आजको यो भिडियोमा प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला र एकदमै महत्त्वपूर्ण भिडियो भएको कारणले आफ्नो साथीभाइ आफन्तहरूलाई पनि तपाईहरुले भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ। जस्तो मार्केट जहिले पनि हामीले बुझ्न पर्ने कुरा के त भन्दाखेरि अब एउटा निश्चित जिगज्याग प्याटर्नमा चाहिँ मार्केट के गर्छ त भन्दा अप अथवा डाउन गर्छ हैन। बढ्दाखेरि अप हुने भयो, घट्दाखेरि डाउन हुने भयो, यसरी एउटा जिगज्याग प्याटर्नमा जान्छ हैन। अब कुन कुन रेन्जमा यहाँ डिमान्ड क्रिएट भयो अथवा कुन कुन रेन्जमा चाहिँ सप्लाई क्रिएट भएको छ त भन्ने कुराहरू हामीले बुझ्नु पर्यो हैन। त्यस कारणले गर्दा जस्तो अब यहाँबाट मार्केट बढ्न सुरु गरिसकेपछि यहाँबाट के भयो, सप्लाई आयो अथवा सेलिङ आयो भनौँ न, तपाईँले सामान्य भाषामा बुझ्दा सेलिङ प्रेसर आयो त्यहाँबाट है, त्यहाँबाट सेलिङ प्रेसर आयो। अनि त्यहाँबाट फेरि तल बढ्यो, केही घटेर आयो, अनि त्यस पछाडि यहाँसम्म घट्यो, अनि यहाँबाट फेरि बढ्यो, बढ्दै गएपछि यो रेन्जबाट के आयो, सेलिङ आयो। अनि फेरि सेम यता पनि त्यस्तै भयो, यसरी बढ्दै गयो, यो रेन्जमा आएर सेलिङ आयो। अब यहाँ त कहाँबाट सेलिङ आउँछ थाहा छैन, यो अनगोइङ छ हैन, स्टिल चाहिँ रनिङ आइ भन्छ त्यसलाई, रनिङ आइमा छ हैन। भनेपछि जहाँबाट मार्केटमा करेक्सन सुरु हुन्छ नि, जहाँबाट मार्केट घट्न सुरु गर्छ नि, त्यसलाई हामी के भन्छौँ भन्दा सप्लाई जोन भन्छौँ, सप्लाई जोन भन्छौँ। र फेरि जहाँ एकचोटि मार्केट घटेर आइसके पछाडि त्यहाँबाट मार्केट बढ्न सुरु गर्यो नि, त्यसलाई हामी के भन्छौँ, डिमान्ड जोन भन्छौँ। यो चाहिँ डिमान्ड जोन हो अथवा टेक्निकल भाषामा यसलाई सपोर्ट एरिया पनि भनिन्छ। माथिकोलाई रेजिस्टेन्स एरिया भनिन्छ भने तलको यो जहाँबाट मार्केट बढ्न सुरु गर्यो, जहाँबाट डिमान्ड क्रिएट भयो नि, त्यसलाई चाहिँ हामी सपोर्ट भन्छौँ। त्यस्तै यहाँनिर चाहिँ सपोर्ट छ, त्यस्तै यहाँनिर सपोर्ट छ। किन भन्दा यहाँसम्म आयो, यहाँ आउने बित्तिकै बायरहरूले किने, त्यस पछाडि यो यसको मूल्य बढेर गयो। अनि त्यस पछाडि यो पनि यहाँसम्म घट्दै आयो, यहाँबाट मार्केट बढ्यो भनेपछि यहाँनिर के भयो त, त्यत्तिकै बढेको त होइन, त्यहाँ चाहिँ बायरहरूले मजाले किनिदिए, त्यस पछाडि बढेर गयो। अब यहाँ पनि त्यही भएको थियो, यहाँसम्म घटेर आयो, यो रेन्जमा आइसके पछाडि बायरहरूले किने, त्यस पछाडि बढेर गयो। अथवा यहाँनिर चाहिँ के भयो त भन्दा डिमान्ड क्रिएट भयो, यो एरिया डिमान्ड हो, यो एरिया डिमान्ड हो, यो एरिया चाहिँ के हो, डिमान्ड एरिया हो है। जहाँनिरबाट मार्केट बढ्न सुरु गर्छ त्यसलाई हामी डिमान्ड भन्छौँ, डिमान्ड जोन भन्छौँ। र जहाँ पुगिसके पछाडि मार्केट घट्न सुरु गर्छ त्यसलाई चाहिँ के हुन्छ भन्दा सप्लाई जोन भन्छौँ है। यो चार्ट प्याटर्नमा पनि यही कुरा चाहिँ लागू हुन्छ, हेर्नुहोस् है। अब यो सबैभन्दा हामीले बुझ्नै पर्ने स्टक मार्केटमा जब तपाईँले ट्रेड गर्नुभएको छ भने यो कुरा, यो डिमान्ड र सप्लाईको खेल तपाईँले बुझ्नु भएन भने कहिले पनि यो मार्केटमा हामीले कमाउन सक्दैनौँ। जस्तो हेर्नुहुन्छ भने यहाँनिर के भयो त भन्दा मार्केट बढ्दै गयो हैन, यहाँनिरबाट के भयो त, यहाँनिर के भयो त भन्दा यहाँनिर चाहिँ सप्लाई आयो। यो चाहिँ के हो त, सप्लाईहरूको साइड हो। यो एरियामा सप्लाई आयो, त्यस पछाडि घट्यो हैन। अनि यहाँनिर के आयो, यहाँसम्म घटेर गयो, सप्लाई आयो। यहाँबाट फेरि के भयो, केही अलिकति डिमान्ड आयो है। यहाँबाट चाहिँ के भयो त, बायरहरू उपस्थित भयो, त्यहाँनिरबाट बढेर गयो, फेरि तल घट्यो, फेरि यहाँनिरबाट केही बायर उपस्थित भयो, अलिकति बढेर गयो, फेरि घट्यो, फेरि यहाँबाट पनि केही बायर उपस्थित भयो, अलिकति बढ्यो, फेरि घटेर आयो। अनि यहाँनिरबाट के भयो त भन्दाखेरि यो धेरै जिगज्याग प्याटर्न भयो नि त। अब यहाँबाट के भयो त मार्केटमा भन्दा म्याक्सिमम् बायरहरूको चाहिँ पोटेन्सियल बढेर गयो र यहाँनिर के भयो, डिमान्ड क्रिएट भयो है। ला यो त सस्तो भएर आयो, अब किन्नुपर्छ भन्ने सबैको मनमा लाग्यो। त्यस पछाडि फेरि बायरहरू उपस्थित भए, यहाँबाट किन्न सुरु गरे। अब किन्दै गएपछि फेरि एउटा रेन्जबाट के लाग्न सक्छ तिनै बायरहरूलाई भनेपछि ला यहाँ तल किनेको हामीलाई त 10-15% प्रफिट भइसक्यो, अब बेच्नुपर्छ भन्ने लाग्छ। अनि त्यस पछाडि उनीहरूले के गर्छन्, बेचेर तल ल्याउँछन्, बेच्दै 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 तल ल्याउँछन्। अनि एउटा रेन्जमा आइसके पछाडि फेरि के हुन्छ त भन्दा बायरहरूलाई ला अब त तलै आयो, अब यो जोनमा त हामीले किन्नुपर्छ है भन्ने लाग्छ। त्यस पछाडि फेरि किन्छन् र मार्केट बढेर जान्छ। जहिले पनि यो डिमान्ड र सप्लाईको खेल चाहिँ मार्केटमा जहिले पनि हामीले बुझ्नुपर्ने हुन्छ है। यो डिमान्ड र सप्लाईको खेल भनेको तपाईँको विभिन्न टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ है। जस्तै यसलाई प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि डिमान्ड र सप्लाई भनेर हामीले प्राइस एक्सनमा पढ्छौँ, आखिर कुरा त्यही नै हो हैन, डिमान्ड र सप्लाईको खेल। अनि यसलाई चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स तपाईँले भने पनि कुरा त्यही हो। अब जस्तो इक्जाम्पलको लागि अहिले मैले भिडियो बनाउँदासम्म जस्तो तपाईँले हेर्नुहुन्छ भने यो जोनबाटै किन सेल आयो त तपाईँलाई लाग्न सक्छ नि त, यो 2788 को रेन्जबाटै किन सप्लाई आयो त भन्दाखेरि प्रिभियस मार्केट पनि त्यहाँबाटै सप्लाई आएको थियो कि नि। यहाँनिर के हुन्छ त भन्दा एउटा मास सेन्टिमेन्ट हुन्छ कि लगानीकर्ताहरूको मास सेन्टिमेन्ट के हुन्छ त भन्दाखेरि यो रेन्जबाट पहिला सप्लाई आएको थियो, अहिले पनि आउन सक्छ भन्ने एउटा मास सेन्टिमेन्ट हुन्छ, एउटा साइकोलोजी हुन्छ। अर्को भनेको यतातिर पहिला जुन जुन साथीहरूले यो रेन्जमा बेच्छु भनेर बसेका थिए उनीहरूले त्यति बेला बेच्न पाएनन्, छुट्यो अथवा याद भएन, त्यति बेला बिजी भयो, अब त्यति बेला रह्यो नि त बेच्नलाई। हो उनीहरूले के गर्छ त भन्दा फेरि त्यो रेन्जमा एकचोटि मार्केट पुगे पछाडि अनि फेरि उनीहरूले के दिन्छन्, त्यहाँबाट सप्लाई दिन्छन् र त्यहाँबाट मार्केट फेरि के हुन्छ, केही करेक्सन आउँछ। बुझ्नुभयो नि? हो, त्यस कारणले जहिले पनि टेक्निकल एनालाइसिसमा हामीले एउटा मेजर मोटो हामीले बुझ्नुपर्ने कुरा के त भने हिस्ट्री रिपिट्स एगेन भनिन्छ, इतिहास दोहोरिन्छ भनिन्छ। भनेको पहिला जहाँ जहाँ जुन जुन रेन्जबाट चाहिँ करेक्सन आएको थियो अथवा बायरहरूको उपस्थित भएको थियो, सप्लाई आएको थियो अथवा डिमान्ड आएको थियो, त्यही रेन्जबाट फेरि पनि आउने चान्स चाहिँ बढी हुन्छ। फेरि सधैँ यहीँबाट आइहाल्छ, फेरि यहाँ बढ्ने बित्तिकै पछि पनि यहीँबाट आउँछ भन्ने होइन, फेरि त्यस्तो चाहिँ हुँदैन सधैँ, फेरि एक दुईचोटि त्यस्तो हुन्छ है, यस्तो एक दुईचोटि। जस्तै अब फेरि तपाईँलाई लाग्न सक्ने यहाँबाट तल आयो सर फेरि यही रेन्जबाट घट्छ त मार्केट, होइन। किन त भन्दा यो त रेजिस्टेन्ट एरिया हो नि त, यो रेजिस्टेन्ट एरिया पनि मार्केटले बारम्बार हिट गरिसके पछाडि के हुन्छ, त्यो चाहिँ फोडिन्छ। जस्तो तपाईँले केही कुरामा एकदमै जोडले एकै एकै ठाउँमा त्यसलाई चाहिँ दबाब दिइराख्नु भयो, हानेको हानै गर्नुभयो भने के हुन्छ, त्यो फुटेर जान्छ। जस्तो एउटा स्टिकलाई, लट्ठीलाई तपाईँले हातले हानिराख्नुहुन्छ भने बारम्बार त्यही रेन्जमा हान्नुहुन्छ भने त्यो एकचोटि न एकचोटि भाँचिएर जान्छ। मार्केटमा पनि त्यो रेजिस्टेन्ट पनि त्यस्तै हुन्छ, बारम्बार प्राइसले त्यहाँ हिट गर्दा गर्दै गर्दा गर्दै त्यो रेजिस्टेन्ट के हुन्छ, कमजोर हुन्छ। त्यसबाट चाहिँ के हुन्छ भन्दा त्यसलाई फोडेर मार्केट माथि जान्छ। डिमान्डमा पनि त्यही हो, सप्लाईमा पनि त्यही हो। फेरि मार्केटमा जस्तै यहाँनिर सप्लाई छ नि, अब जस्तै यो सपोर्ट एरिया हो, यहाँ डिमान्ड क्रिएट हुन्छ होइन, अब फेरि घटेर आयो भने पनि यो रेन्जबाट फेरि बायरहरूको उपस्थित हुनसक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, हाम्रो साइकोलोजीले बुझ्नुपर्ने हुन्छ। किनभने यहाँ प्रिभियस रेन्जमा पनि यहाँनिर के आएका हुन्, बायरहरू उपस्थित भएका हुन्। फेरि कहिलेकाहीँ फेरि यहाँको बायर जति उपस्थित भयो नि तिनीहरूलाई विभिन्न सेन्टिमेन्ट लायो, विभिन्न कुराहरू भयो, त्यहाँनिर उनीहरूले बाई गरेनन् भने फेरि तल्लो रेन्ज भनेको कहाँ आउँछ, अर्को यो एरिया हेर्छौँ हामीले, यो एरिया यहाँबाट गएन भने अर्को एरिया भनेको यहाँबाट जान सक्छ भनेर हामीले हेर्छौँ। किन यहीँबाट मार्केट बढ्नुको कारण छ नि त, किन यहीँबाट मार्केट बढ्यो त भन्दा यहाँनिर चाहिँ बायरहरूलाई के लाग्यो त भन्दा ल यो रेन्जमा चाहिँ अब किन्नुपर्छ है, यो ठिक छ रेन्ज, यो रेन्जमा किन्दा हामीलाई फाइदा हुन्छ भन्ने लाएर त यहाँबाट बायरले किने, त्यस पछाडि यसको प्राइस बढेर गयो होइन। हो, त्यस कारणले हामीले के हेर्नु पर्यो भन्दा विभिन्न रेन्जमा सपोर्ट र रेजिस्टेन्सहरू हेर्नुपर्ने हुन्छ है, चाहे तपाईँको यो इन्डेक्समा होस् अथवा कुनै पर्टिकुलर स्टकमा होस् है, जहाँसुकै पनि यस्तो सपोर्ट र रेजिस्टेन्सका जिगज्याग पोइन्टहरू हामीले हेर्नुपर्ने। अब जस्तै तपाईँलाई लाग्न सक्छ अब यतापट्टि त त्यस्तो सपोर्ट र रेजिस्टेन्ट नै देखिएन सर, कसरी थाहा पाउने भन्ने लाग्न सक्छ यहाँबाट, किनभने यो हामी डेली टाइम फ्रेममा छौँ। हेर्नुहोस् है, अब यो डेली टाइम फ्रेममा कहिलेकाहीँ हामी केमा हेर्नुपर्ने हुन्छ, अलि लङ्गर टाइम फ्रेममा अथवा विकलीमा पनि हेर्नुपर्ने हुन्छ। विकलीमा हेर्नुहुन्छ भने थोरै देखिन्छन् यस्तो प्याटर्नहरू है, यहाँबाट त विकलीमा त देखिएकै छैन नि त होइन, देखिएकै छैन। हो, अब यस्तो भयो भने हामीले के हुनुपर्छ भन्दा सानो टाइम फ्रेममा चाहिँ मार्केटलाई सपोर्ट र रेजिस्टेन्टहरू हेर्नुपर्छ। जस्तै अब यहाँ डेलीमा देख्नु भएन भने अब तपाईँले यहाँ हेर्नु त आवरलीमा म लगाउँछु, एक घन्टाकोमा लगाउँछु, हेर्नुहोस् त आवरलीमा यो रेन्जमा छन् कि छैनन् हेर्नु है। सानो सानो रेन्जमा पनि हामीले हेरेर, किनभने त्यो सानो सानो रेन्जले पनि त्यहाँनिर चाहिँ डिमान्ड एन्ड सप्लाईको काम गरिराखेको हुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँनिर हेर्नु त है, अहिले तपाईँले डेली टाइम फ्रेममा देख्नु भएको थिएन नि त्यस्तो जिगज्याग प्याटर्न, यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ अहिले देखियो नि त होइन हो। ल हेर्नुहोस्, एकचोटि यहाँ पुगेर छ, यहाँबाट घट्याएर छ, फेरि यहाँ पुगेर छ, यहाँबाट घट्याएर छ होइन। यी साना साना जिगज्याग पोइन्टहरू प्रशस्तै मात्रामा देखिन्छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, होइन, ए ल हेर्नुहोस् देखियो नि त। यहाँनिर पनि विभिन्न, यहाँनिर सप्लाई, यहाँनिर सप्लाई, यहाँ डिमान्ड, यहाँ डिमान्ड, यो एरिया होइन। अब यसैलाई हेर्नु न, मैले अब डेलीमा लगाएँ भने यहाँ देखिन्छ त, देखिँदैन नि। त्यस कारणले हामीले ल हेर्नुहोस् यहाँ डेलीमा त देखिएन नि त होइन, यो मैले गरेको लाइन मात्रै छ है, ल हेर्नुहोस् है, खासै देखिया छैन होइन, तर आवरलीमा देखियो हो। त्यस कारणले हामीले मल्टिपल टाइम फ्रेममा चाहिँ डिमान्ड र सप्लाई एरियालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई लाग्न सक्छ जस्तै तपाईँलाई लाग्न सक्छ, यहाँ हेर्नुहोस् है, अब मार्केट घट्दै आयो, यहाँबाट फर्क्यो। अब यहीँबाट फर्किनुको कारण के छ त भन्ने तपाईँलाई लाग्यो, यतातिर त केही देख्नु भएको छैन, क्लिन छ। अब तपाईँले यसलाई चाहिँ के गर्नुहोस् भन्दा आवरलीमा लानुहोस् त, एकचोटि आवरलीमा लैजाऊँ है यो एरियालाई। अब यतातिर हेर्नु न, यहाँ क्लिन छ, आवरलीमा लगेर हेरेपछि त्यहाँ जिगज्याग प्याटर्नहरू छ कि छैन हेरौँ है त। ल हेर्नुहोस् है, अब त्यहीँबाट फर्किनुको कारण यहाँबाट फर्केको नि त मार्केट होइन। यहाँबाट फर्किनुको कारण के रहेछ त भन्दाखेरि यहाँबाट मार्केट फर्केको नि त। यहाँबाट मार्केट फर्किनुको कारण के रहेछ त भन्दाखेरि यहाँनिर चाहिँ के रहेछ, यहाँनिर हेर्नु त, यो एरियामा चाहिँ के रहेछ त भन्दा यहाँनिर पनि के गरेर चाहिँ सपोर्ट लिएको रहेछ, यहाँनिर जिगज्याग हुँदा हो। ल हेर्नुहोस्, एक ठाउँमा न एक ठाउँमा त्यहाँ चाहिँ त्यसले हिट गरेकै हुन्छ। हामीले ब्याक टेस्ट गरेर हेर्दाखेरि त्यसको ब्याक पोजलाई हेर्दाखेरि ल हेर्नुहोस्, अब यसलाई डेलीमा म लग्छु हेर्नु है, यो त आवरलीमा छु म अहिले, अब डेलीमा हेर्नुहोस् है। डेलीमा त तपाईँले केही देख्नुहुन्न नि, ल हेर्नुहोस् यहाँ के देख्नुभयो त, केही देख्नुभयो त? यहाँ देख्नु भएन नि, यहाँनिर पनि केही छैन, एउटा रेड क्यान्डल छ, अरू बस केही छैन होइन। अब यहाँबाट किन गयो, त्यहाँ त सिधै छ, राम्रै छ, क्लिन छ, जिगज्याग प्याटर्न छैन, तर यसले किन यही रेन्जबाट सपोर्ट लियो त भन्दाखेरि आवरली टाइम फ्रेममा ल्याएर छ है, आवरली टाइम फ्रेममा ल्याएर छ। यसरी हामीले मल्टिपल टाइम फ्रेममा चाहिँ के हेर्नु पर्यो भन्दा सप्लाई र डिमान्डलाई चाहिँ कहाँनिरबाट भएको छ भनेर हेर्नु पर्यो। ल हेर्नुहोस्, आवरलीमा मैले हेरेँ, अब आवरलीमा यहाँबाट किन रहेछ त भन्दा यहाँनिर चाहिँ के गरेछ भन्दा यसले के लिएर चाहिँ यहाँबाट सपोर्ट बनाएको रहेछ होइन। हो, अब पहिला यो रेन्जमा अब 3000को रेन्जलाई पनि हेरौँ न। अस्ति मार्केट बढ्दाखेरि यो 3000कै रेन्जबाट चाहिँ कसरी घट्यो त, 3046को रेन्जबाट किन घट्यो त त्यही रेन्जमा होइन। अब त्यसबाट हेरौँ न त हामीले है। ल हेर्नुहोस्, यसलाई अब अलिकति टाइम फ्रेम चाहिँ अलि डेली बनाउँछु म है, डेलीमा बनाएँ म, डेली टाइम फ्रेम बनाएँ है। ल हेर्नुहोस्, अब यो रेन्जमा एउटा ट्रेन्ड लाइन म खिच्छु है, यही रेन्जबाट किन भएछ त। अब यो लाइनलाई हेर्दै जानुहोस् त, तपाईँले यो लाइनलाई पछाउँदै जानु त, कहाँनिर यसले पहिलाको टाइम कहाँनिर चाहिँ सपोर्ट रेजिस्टेन्स लिएको छ कि छैन हेर्नुहोस् त। यतापट्टि पक्कै कहीँ न कहीँ त्यसले चाहिँ टच गरेकै छ, हेर्नुहोस् है, गरेकै हुनुपर्छ। ल हेर्नुहोस्, लगभग यो रेन्जमा चाहिँ रेजिस्टेन्स बनाएर छ पहिला, हो कि होइन? पहिला 3200को बुल हुने बेलामा तपाईँको यहाँनिर यो त 3200को बुल हो नि त पहिला 2021 सालको बुल होइन। 3200 बुल हुनुभन्दा पहिला एकचोटि 3000मा पुगेर 3060-59को रेन्जमा त्यहाँबाट खसेर अनि माथि गएको छ। भनेपछि अहिले पनि त्यही रेन्जबाट चाहिँ रेजिस्टेन्स आएको र चाहिँ हिस्ट्री रिपिट्स भयो कि भएन? भयो नि त होइन। हो, यसरी चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्सहरू हेरेर त्यसको ब्याक टेस्टिङहरू गरेर कहाँबाट सप्लाईहरू आउन सक्छ, कहाँबाट डिमान्डहरू आउन सक्छ भनेर एउटा हेर्नुहोस् यो 3200को 3046को रेन्ज होइन। हो, पहिला त त्यही रेन्जबाट चाहिँ पहिलाको बुलिस मार्केटमा पनि त करेक्सन आएको रहेछ नि त। हो, त्यस कारणले यहाँबाट आयो। हो, त्यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दा कुनै पनि स्टकलाई पनि त्यसरी फलो गरेर कहाँनिरबाट डिमान्ड आउन सक्ला, कहाँनिरबाट सप्लाई आउन सक्ला भनेर हामीले के गर्न सक्छौँ भन्दा प्रेडिक्सन गरेर प्राइस एक्सनबाट हेरेर हामीले त्यो रेन्जबाट चाहिँ मार्केट पुगेको बेलामा हामीले त्यति बेला चाहिँ हामीले अलिकति अलर्ट भएर हेर्न सक्छौँ। यो प्राइस एक्सनको धेरै भिडियोहरू म आगामी दिनमा बनाउने छु। आज सरस्वती मैले बेसिकल्ली तपाईँहरूलाई बनाएँ होइन। अब आगामी दिनमा अझ इनडेप्थमा गएर धेरै भिडियोहरू प्राइस एक्सनको धेरै भिडियोहरू बन्छ, तपाईँहरूलाई बनाउने छु। त्यस्तो भिडियो चाहिन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नु होला। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नु होला। धन्यवाद।